दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। केही सल्लाह सुझाव र प्रतिक्रिया भए प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। प्रदेश खारेज गरौँ, त्यो पैसाले शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकिन्छ भन्दै चित्रबहादुर केसीको भनाई। भदौ 24 को हिसाब किताब हुन बाँकी छ, सरकारले आयोगलाई दबाब दिएको गगन थापाको डरलाग्दो खुलासा। पार्टी एक नभए काङ्ग्रेस मात्र होइन, नेपालकै भविष्य अन्धकारतर्फ जान्छ, नेता शशाङ्क कोइरालाको टिप्पणी। मदन भण्डारी दूरदर्शी र विचार निर्माण गर्ने नेता भएको विद्यादेवी भण्डारीको भनाई। आफ्नै कार्यकर्ताबाट कुटपिटमा उत्रिएपछि भागेर ज्यान बचाए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिआइपी उपचार खर्च बापत पार्टी कोषबाट रकम फिर्ता गरेको बारे गोकर्ण विष्टले मागे केपी शर्मा ओलीसँग जवाफ। 23 भदौमा केपी ओलीले राजीनामा गरेको भए आजको स्थिति आउने थिएन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीका नजिकका नेता विष्णु पौडेलको भनाई। नेकपा एमालेका अन्य नेताले पनि माग्न थाले ओलीको राजीनामा। ओलीलाई अष्टलक्ष्मी शाक्यको अनुरोध, दम्भ त्यागेर कार्यकर्ताको भावना बुझ्नुहोस्। सरकारले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरेको गगन कुमार थापाको आरोप। मुद्दा संशोधन भएपछि रविको प्रतिक्रिया खुसी लागेको छ। उत्तर दिइरहेका छन् बालेन्द्र शाह। बालेनले भाषणले होइन कामले। केपी ओलीलाई अष्टलक्ष्मी शाक्यले दिन दरो दरो दर दनक। सरकारको कामले जनतामा आशा जागिसकेको सञ्चार मन्त्रीको टिप्पणी। गगन थापालाई लक्षित गर्दै काङ्ग्रेसका नेता केदार कार्कीले भने, लोकतन्त्रका लागि बलिदान रोजेकालाई तर्साउन बन्द गरौँ। भदौ 24 को घटना ढाकछोप गर्ने सरकारको प्रयास स्वीकार्य हुँदैन भन्दै गगन कुमार थापाको चेतावनी। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रदेश खारेज गरौँ, त्यो पैसाले शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकिने चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीले 7 प्रदेशका सांसद पाल्ने खर्चले देशको स्वास्थ्य र शिक्षा निशुल्क हुने दावी गरेका छन्। पार्टीले शनिबार बुटवलमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेता केसीले संघीयता खारेजीको विकल्प नभएको दोहोऱ्याउँदै मुलुकका 7वटै प्रदेश खारेज गर्न सकिने समेत उनले बताएका छन्। यो सँगै उनले भने राज्यले शिक्षा र स्वास्थ्यको जिम्मा लिन सक्ने बताएका छन्। 7वटा प्रदेशको खर्च खारेज गरेर शिक्षा र स्वास्थ्य नेपाली जनतालाई फ्री गर्न सकिन्छ। शिक्षा र स्वास्थ्यमा 4 अर्ब रुपियाँ भई हुन्छ, अध्यक्ष केसीले भनेका छन्। आफूले सुरुदेखि नै देशले संघीयता धान्न नसक्ने भन्दै आइरहेको र प्रदेश संरचना देशका लागि आवश्यक नै नभएको समेत उनको भनाइरहेको छ। यसैबीच पछिल्लो परिवर्तनमा आफूहरूले दलका नेताहरूलाई सुझाव दिँदै आए तापनि त्यसको सुनवाई नगर्दा अहिलेको अवस्था आएको उनले बताएका छन्। राजनीतिक विशुद्ध कमाउनको लागि मात्रै भएपछि जनताले कति सहन्छ उनले प्रश्न गरे। त्यसको असर के पर्यो, अहिले देशको अस्तित्वमाथि नै प्रश्न चिन्ह लाग्ने अवस्था आयो, केसीले थप भनेका छन्। दर्शक महानुभावहरू, चित्रबहादुर केसीले साँच्चीकै प्रदेश खारेज गरेर त्यो पैसाले शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकिन्छ भनेका छन्। तपाईहरूलाई यो बारे के लागेको छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भदौ 24 को हिसाब किताब हुन बाँकी छ। सरकारले आयोगलाई दबाब दिएको गगन कुमार थापाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको घटनाको अझैसम्म निष्पक्ष छानबिन नभएको बताएका छन्। शनिबार जेठ 9 गते मोरङको विराटनगर स्थित कोइराला निवासमा पुगेका गगन थापाले वर्तमान सरकार भदौ 24 गतेको घटनालाई ढाकछोप गर्न लागिरहेको बताएका हुन्। भदौ 23 गतेको अप्रिय घटनामा राज्यको कमजोरी रहेको उनले स्वीकार गरे। उनले त्यसबारे अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढेको बताए। तर भदौ 24 गते कोइराला निवासदेखि चाक्सीबारी सिंहदरबार राष्ट्रपति भवनसम्म गरिएको तोडफोड, आगजनी र हिंसाबारे राज्य मौन बसेको उनले आरोप लगाएका छन्। भदौ 24 गते नेपालमा जुन विटण्ड भयो त्यो विटण्डको हिसाब किताब हुन अझै बाँकी छ। उनले भने भदौ 23 गते एउटा अप्रिय घटना भयो, त्यो घटना राज्यको धेरै ठुलो दोष थियो र त्यही भएर त्यो माथि अनुसन्धान भएको छ। 2082 भदौ 24 गते पनि थुप्रै युवा र प्रहरी मारिएका उल्लेख उनले गर्दै उनले त्यसमा सत्य बाहिर ल्याउने प्रयास राज्यले नगरेको बताएका छन्। त्यस दिनप्रति थुप्रै तन्नेरीहरू मारिएका छन्, प्रहरीहरू मारिएका छन्। उनले भने यसको बारेमा सबैले मौनता साधेको जस्तो देखिएको गगन थापाले बताए। उनले काङ्ग्रेसले विशेष महाधिवेशनपछिको पहिलो बैठक नै भदौ 24 गतेको निष्पक्ष छानबिनको माग गर्दै आएको स्मरण गराए। सरकारले आफ्नै प्रतिबद्धतामा बिर्सिएको समेत गगन थापाले आरोप लगाएका छन्। उनका अनुसार वर्तमान सरकारले 100 दिने कार्यक्रम सार्वजनिक गर्दा भदौ 24 गतेको घटना छानबिनका निमित्त छुट्टै न्यायिक आयोग गठन गर्ने प्रतिबद्धता जनाएको थियो, तर हाल यसलाई ढाकछोप गर्ने प्रयास भइरहेको भन्दै उनले यो स्वीकार्य नभएको समेत बताएका छन्। उनले भदौ 24 को घटनामा छानबिनका निमित्त तत्काल न्यायिक आयोग गठन गर्ने र हिंसामा आतंक तथा उपद्रवमा संलग्न दोषीहरूलाई कानुनी कटघरामा ल्याउन समेत सरकारसँग उनले माग गरेका छन्। यता पार्टी एक नभई काङ्ग्रेस मात्र होइन, नेपालकै भविष्य अन्धकारतर्फ जाने शशाङ्क कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीलाई एक ढिक्का बनाउन वैचारिक छलफल र ठोस पहल जरुरी रहेको बताएका छन्। शनिबार पोखरामा आयोजित पार्टीका नेता कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पार्टीभित्रको एकता र सुदृढीकरणका लागि गम्भीर गृहकार्य र संवादको आवश्यकता रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस सरकारसँग मिलेर काम गर्न चाहन्छ, तर सरकारले नै त्यो माहौल नबनाएको भन्दै यता गगन कुमार थापाले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, 23 र 24, 23 नभएर 24 को हिसाब किताब हुन बाँकी नै भएको भन्दै गगन कुमार थापाले सरकारलाई दिएको धम्कीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता गगन थापालाई नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले कडा चेतावनी दिँदै वडा सभापतिहरूमाथि कारवाही गरे सानेपाबाटै निकाल्नै नपरोस् भन्दै उनले दनक दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली इतिहासकै नराम्रो मोडमा रहेका छन्। भिआइपी उपचार खर्च बापत पार्टी कोषबाट रकम फिर्ता गरेको बारे गोकर्ण विष्टले ओलीसँग जवाब माग गरेका छन्। सम्भवतः केपी शर्मा ओली अब पक्राउ पर्ने भएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका उपाध्यक्ष गोकर्ण विष्टले भिआइपी उपचार खर्च बापत पार्टी कोषबाट रकम फिर्ता गरेको बारे अध्यक्ष केपी शर्मा ओलीसँग जवाफ माग गरिएको छ। शुक्रबार गुड्डुमा बसेको सचिवालय बैठकमा उपाध्यक्ष विष्टले ओलीसँग त्यसबारे जवाफ माग गरेको एक पदाधिकारीले जानकारी दिए। भिआइपीका नाममा विगतमा सरकारले गरेको खर्च नेकपा एमाले आफ्नो कोषबाट फिर्ता गरियो भन्ने सुन्यो। विष्टको भनाइ उद्धृत गर्दै ती पदाधिकारीले भने, कानुन विपरीत थियो भने विगतमा किन त्यसरी खर्च गरेको हो? अहिले फेरि पार्टीको कोषबाट तिर्नु कतिको जायज हो? तिरेको हो कि होइन? नेतृत्वले यसबारे जवाब दिनुपर्दछ। विष्टले ओलीसँगै जवाफ मागे तापनि उनले कुनै जवाब दिएनन्। आज बस्ने सचिवालय बैठकमा पनि यसबारे कुरा उठाउने अर्का पदाधिकारीले जानकारी दिएका छन्। विगतमा सरकार प्रमुख हुँदा नेतृत्वले गल्ती गरेको छ भने बेहोर्नु पर्दछ, तर त्यसको भार पार्टीलाई पार्नु हुँदैन उनले भने। अर्का पदाधिकारीले कुनै स्रोतबाट पार्टीको नाममा जम्मा गरेर एमाले सरकारको नाममा फिर्ता गरेको पनि हुन सक्ने बताए। यद्यपि यसबारे प्रष्ट भइ नसकेको र जवाफ मागिने ती नेताले बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित भिआइपी उपचारको नाममा राज्य कोषबाट हामी नेपाली जनताहरूको खुन पसिनाको पैसा दर्शक महानुभावहरू खर्च भएको रकम नेकपा एमाले फिर्ता गरिसकेको बताइएको छ। तर त्यसबारे पार्टीभित्र भने छलफल भने नभएको पनि खुलेको छ। यसबारे पार्टीलाई जानकारी नभएको र पार्टीमा छलफल भएको नभएको आफूलाई थाहा नभएको एमालेका प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले जानकारी दिएका छन्। यसैबीच यता 23 भदौमा केपी ओलीले राजीनामा गरेको भए आजको स्थिति आउने थिएन भन्दै विष्णु पौडेलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टी पुनर्गठनको पक्षमा बलियो अडान प्रस्तुत गरेका छन्। शुक्रबार बसेको सचिवालय बैठकमा सुरुमै धारणा राख्दै पौडेलले वर्तमान राजनीतिक अवस्था सिर्जना हुनुमा नेतृत्वको कमजोरी जिम्मेवार रहेको बताएका हुन्। विशेष गरी 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाइनु पार्टीको गल्ती भएको उनको भनाइ थियो। उनले पुरानै व्यवस्था कायम राख्दै पार्टी पुनर्गठनको प्रक्रियामा अगाडि बढाउनु पर्ने प्रस्ताव समेत राखेका थिए। विगतका कमी र कमजोरीबारे चर्चा गर्ने क्रममा पौडेलले 23 भदौको घटना।